जलिसकेको सिंहदरबार अगाडिबाट बोल्दैछु म। बालेन सरकार, यो सिंहदरबार अरू कसैले होइन, तिमीले जलाएको हो। तिमीले जलाएको तीनवटा कारण खुलाउँछु म। जतिले भेडा र झोले बन्ने समूहहरू हुनुहुन्छ, विवेक बन्दकी राखेर चाहिँ झोला र भेडा भन्नु होला, नत्र अन्तिमसम्म सुन्नु होला। चित्त नबुझे जति गाली गर्न पनि पाइन्छ। तिनवटा कुरामा बालेन सरकार गल्ती गर्नुभयो तपाईँले। पहिलो कुरो कन्टेक्स्ट सेटिङ भनिन्छ। कन्टेक्स्ट सेटिङ भनेको परिस्थितिको निर्माण। जुनै पनि आन्दोलनमा आन्दोलन एउटा उत्कर्षमा पुगिसके पछाडि विश्राम लिने ठाउँ हुन्छ। तर यहाँ हिजो जुन परिस्थितिहरू भयो र सिंहदरबार जलाउनेसम्मको परिस्थिति बन्यो नि, यो सिर्जना तिमीले गरेको हो। यो जमात जेन्जीको दिमागमा सिंहदरबार जलाउनु पर्छ, सिंहदरबारप्रति चाहिँ नकारात्मक भावना सेटिङ गरिदिने काम, त्यो नेरेटिभ डेभलप गरिदिने काम बालेन सरकारले गर्नुभयो। अझ के रे भन्दाखेरि कहिले सिंहदरबार आगो जलाइदिन्छु, कहिले सिंहदरबार अगाडि चाहिँ फोहोर राखिदिन्छु। साङ्केतिक रूपमा यत्रो दिन तपाईँलाई फलो गरेर निहालेर आदर्श मानेको एउटा ठुलो जमातलाई दिशाविहीन बनाउने काम तपाईँले गर्नुभयो। हो, त्यसको नतिजा हो। भिड कसैको नियन्त्रणमा हुँदैन, भिड कसैको नियन्त्रणमा हुँदैन। तर त्यो भिडले के गर्ने भन्ने कुरा चाहिँ तपाईँले पहिले नेरेटिभ सेट गरिदिनु भयो। यो कन्टेक्स्ट सेटिङमा तपाईँको मुख्य जिम्मेवारी हो। यो कानुनको भाषामा भिकारियस लायबिलिटी भनिन्छ। भिकारियस लायबिलिटी भनेको के भन्छ भन्दाखेरि अरूले गरेको काम, त्यसको मतलब, त्यसको जिम्मेवारी मालिकलाई जान्छ। भेडाले, गधाले, गोरुले कसैको खेत बिगाड्यो भने साउले त्यसको जिम्मा लिनुपर्ने हुन्छ। म मालिकले कसैलाई आदेश गरेर केही काम गरायो भने त्यसको जिम्मा मैले लिनुपर्ने हुन्छ। हो, भिकारियस लायबिलिटी यही हो। बालेन सरकार, भिकारियस लायबिलिटीमा तपाईँ पर्नुभयो। आगो जोसुकै जुनै अज्ञात समूहले लगायो होला, लगाउँदै गर्दाखेरि आगो लगाउनु पर्छ, सिंहदरबारप्रति विश्वास छैन, अविश्वास पैदा गर्ने काम बालेन सरकारबाट भएको। दोस्रो, मैले पुनः भन्नुपर्ने हुन्छ, जुन लेभलमा तपाईँले प्रोत्साहन गर्नुभयो, प्रोत्साहन गर्दै गर्दाखेरि जाऊ देखाइदेऊ, जेनजीको बल देखाइदेऊ तिमी भन्दै गर्दाखेरि देखाउने के त भन्ने कुराको दिशा निर्देश गरिएन। दोस्रो कारण यहाँ आयो। र तेस्रो कुरो, जुन जेनजी तपाईँको आदेश मान्ने, तपाईँले आदर्श मान्ने जेनजी हो, त्यो पुस्ता तपाईँले जे भन्नुहुन्छ त्यही मान्छ, त्यही पत्याउँछ। त्यो पुस्ता उग्र भएको बेलामा तपाईँ कुनै किसिमको सम्बोधन गर्नु भएन, कुनै किसिमको भिडियो सन्देश पठाउनु भएन, अगाडि आएर रोक है। तपाईँ आएर रोक्दै गर्दाखेरि रोक्न सक्ने अवस्था थियो, रोक्न सकिन्थ्यो।